बालन शाह यति राम्रो विकास गर्ने मान्छेलाई ओलीले छेड्यो।
नङ्गा सरकार होसियार,
5 वर्ष हदम्याद ओलीले राख्यो। ओली सुध्रिँदैन, लखेट्नुपर्छ।
नङ्गा सरकार होसियार,
जाग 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 जाग।
उल्टो सरकार होसियार।
मेरो भने
हाम्रो साथीलाई रिहाई गर, हाम्रो साथीलाई रिहाई गर, लोकतन्त्र लागू गर, लोकतन्त्र लागू गर, हाम्रो साथीलाई रिहाई गर, लोकतन्त्र लागू गर। युवाको एकता जिन्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार।
भगाउनै पर्छ, हटाउनै पर्छ। जाग। 13 अरब 13 खरब भ्रष्टाचार गर्ने यही प्रचण्ड देउबा ओली हो।
युवाहरू आइसके,
जाग जाग जाग।
युवाहरू आइसके, जनता खाली गर।
छोड्दैनौँ छोड्दैनौँ छोड्दैनन्, जनताले छोड्दैनन्। सुध्रिन पनि सुध्रिँदैनन् यो नेताहरू, सुध्रिन्न, जनताले छोड्दैनन्, भगाउँछन् भगाउँछन् भगाउँछन्।
युवाहरू आइसके, युवाहरू आइसके,
कसलाई? देउबा र ओली प्रचण्ड जस्ता यिनी भ्रष्टहरूलाई भगाउनै पर्छ, भगाउनै पर्छ।
युवाहरू आइसके,
म 75 वर्षको बुढोको पनि मन चित्त बुझिरहेको छैन।
युवाहरू आइसके,
यो देश चार तर्फबाट लुटिसके, गोजी भरिसके, परदेश विदेशको ब्याङ्कमा पैसा राखिसके।
युवाहरू आइसके। उल्टो सरकार मुर्दाबाद,
जाग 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 जाग।
उल्टो सरकार मुर्दाबाद,
सिंहदरबारभित्र युवालाई बस्न दे। बालन शाह जस्तोलाई प्रधानमन्त्री बनाएपछि 5 वर्षमा कानुन फेरिन्छ।
युवा एकता जिन्दाबाद,
त भ्रष्टहरूले कहिल्यै काम गर्दैन। ल अब बालन शाह
मुर्दाबाद,
युवाहरूलाई बोल्न किन नदिएको?
नाङ्गो सरकार मुर्दाबाद,
अब कति ठिक भएर बोल्नुपर्छ अहिले।
नाङ्गो सरकार मुर्दाबाद,
अब के बालेन शाहलाई प्रधानमन्त्री बनाउनु?
बालन शाहलाई प्रधानमन्त्री बनायो भने 5 वर्षमा देशको कानुनी फेरिन्छ।
नाङ्गो सरकार मुर्दाबाद,
अरू सोध्नुहोस्।
हो।
युवा एकता जिन्दाबाद,
अनि हिजो रवि लामिछाने प्रधानमन्त्री भयो भने कानुनी फेरिन्छ भन्थे, त्यस्तै भयो कि भन्ने।
युवा एकता जिन्दाबाद,
तपाईँ राजनीति आफै छ, तपाईँको कुरा त मैले स्वीकार नै स्वीकार्नु।
नाङ्गो सरकार मुर्दाबाद,
आफ्नै दिन छ, यत्रो बुढो भएर तपाईँ अनुभवी हुनुहुन्छ।
सहकारी पुललाई न्याय दे,
तपाईँ पार्टीको कोही कार्यकर्ता हो, तपाईँले मलाई
सहकारी पुललाई न्याय दे। मान्छे बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। शरणार्थीका नाइकेलाई कारबाही गर,
त्यही भएर हामी उल्टो हिँडिरहेको छौँ।
भुटानी शरणार्थीका नाइकेलाई कारबाही गर,
अस्तिभन्दा हिजो, हिजोभन्दा आज झन् पनि झन् खतम हुँदै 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 गएको छ र यो सरकार नाङ्गो भइसकेको छ।
भ्रष्ट सरकार मुर्दाबाद,
भ्रष्टाचारका काण्डहरू सबै काण्डहरू थाहा हुँदा हुँदै पनि धेरै
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद,
जनताहरू हेरेको हेरे मात्र भएको छन्। त्यही भएर जनताहरू हेर पुरै नाङ्गो भइसक्यो।
लाचार सरकार मुर्दाबाद,
अझै पनि केही नगरे यिनीहरूलाई, अझै पनि यिनीहरूकै भ्रष्टाचार, यिनीहरूकै शोषण, यिनीहरूकै चोरीपुरी, यिनीहरूकै हेरेर बस्छ भनेर त्यो
लाचार सरकार मुर्दाबाद,
युवाहरू अराजक
लाचार
देखाउनलाई
भयो भन्दैन नि तपाईँहरूलाई, फेरि यसरी अर्धनाङ्गो भयो हिँड्नु भएको छ।
सरकार मुर्दाबाद,
बेरोजगार पनि भयो।
होइन। अराजक त यिनीहरू भयो नि, हामी त सहन सक्नेसम्म सहेको है।
युवा एकता जिन्दाबाद। जाग जाग युवा जाग,
एउटा देशमा केही होला कि भनेर, केही गर्न सकिन्छ कि भनेर मिहिनेत गर्दा गर्दा आज सहकारीमा, आज लघुवित्तमा, आज ब्याङ्कमा ठगिनेहरू होइन, विदेशमा देशमा भएका सबै बेरोजगारीका समस्याहरू, भ्रष्टाचारका समस्याहरू लुकाउने बचाउने बाहेक केही नगरेको हुनाले चाहिँ हामीलाई यो गर्न बाध्यात्मक स्थिति यिनीहरूले पुऱ्याएको, हामीलाई रहर होइन।
भ्रष्ट दलाल जाग जाग जनता जाग, भ्रष्ट सरकार भगाउन जाग, जाग जाग जनता जाग,
हामी आनन्दले बसेर काम गरिरहेको मान्छे
भ्रष्ट सरकार लखेट्न जाग,
होइन, युवाहरू बेरोजगार भए त्यतिकै आन्दोलन गर्न थाले,
बिहान 7 बजे
जाग जाग जनता जाग,
सरकारले भ्रष्टाचारको त्यो कानुन पास गरेर लाएको त्यो फिर्ता लिइसक्यो भन्छन् नि।
भ्रष्ट नेता लखेट्न जाग,
अब भ्रष्टाचारको हाम्रै आन्दोलनकै दबाबमा एउटा त्यो कुरा फिर्ता लिन थाल्यो, बाँडेको छ होइन।
जाग जाग विद्यार्थी जाग,
तर यति मात्र होइन, हाम्रा 9 बुँदे मागहरू छन्।
जाग जाग विद्यार्थी जाग,
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ जुन राजनीतिक नियुक्ति छ यसले काम गर्दैन।
गिरिबन्धुका नाइकेलाई लखेट्न जाग,
यिनीहरूलाई नलगाउनेसम्म, शिक्षा स्वास्थ्य फ्री नगरेसम्म, सहकारी लघुवित्त सबै पीडितहरूले न्याय नपाएसम्म यो आन्दोलन जारी नै रहन्छ।
गिरिबन्धुका नाइकेलाई लखेट्न जाग, जाग जाग देशभक्त नागरिक जाग,
अब हामी देशव्यापी रूपमा अगाडि बढ्छौँ।
होइन, उल्टो हिँडेर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, यसले के सङ्केत गर्छ?
जाग जाग युवा जाग,
यसले चाहिँ देश उल्टो दिशातिर गइरहेछ, जनतालाई बाल छैन, मतलब छैन भन्ने कुरालाई जनाउन खोजेको।
जाग जाग जनता जाग, जाग जाग जनता जाग,
हिजोभन्दा अस्ति, आज, अस्तिभन्दा हिजो, हिजोभन्दा आज देश झन् पनि झन्
शब्द
भुटानी शरणार्थीका नाइकेलाई लखेट्न जाग,
बेरोजगार, झन् पनि झन् खतम खतम हुँदै गइरहेको छ। अहिले
यसमा स्थिति व्यापक भएर तपाईँहरू यसरी अर्धनङ्ग हुनुभएको।
स्काउट जग्गा खानेलाई लखेट्न जाग,
हो देशको हालत हेरेर देश पुरै खतम भयो, नाङ्गियो, दुनियाँको अगाडि एकदमै खतम भयो भनेर चाहिँ हामीले त्यति जगाउन खोजेको, त्यति जनाउन खोजेको।
बालुवाटारको जग्गा खानेलाई लखेट्न जाग,
धन्यवाद।
जाग जाग युवा जाग, जाग जाग युवा जाग,
जाग युवा जाग,
गिरिबन्धुका नाइकेलाई लखेट्न जाग, जाग जाग युवा जाग, जाग जाग युवा जाग, स्काउटको जग्गा खानेलाई लखेट्न जाग,
जग्गा खानेलाई
जाग जाग युवा जाग, बालुवाटारका भ्रष्टाचारीलाई लखेट्न जाग, जाग जाग जनता जाग।
बसेका शासकलाई लखेट्न जाग। जाग जाग जनता जाग।
जाग जाग जनता जाग।
सिंहदरबारका शासकलाई लखेट्न जाग। स्काउटको जग्गा दुरुपयोग गर्ने मन्त्री राजीनामा दे.
तर 52 साल त 63 पछिको जनताहरूको हातमा डिग्रीको सर्टिफिकेट छ, नभए पनि 12को सर्टिफिकेट छ।
स्काउटको जग्गा दुरुपयोग गर्ने मन्त्री राजीनामा दे.
अब यो पढेको जनताहरूलाई गणेशमान सिंहको पालोमा भन्थ्यो नेपाली जनता भेडा हो भनेर क्या, होइन?
भुटानी शरणार्थी बनाइदिए राजीनामा दे. जनताको एकता जिन्दाबाद।
किन रहेछ भनेर अहिले मैले बुझ्दैछु क्या। एउटा भेडालाई तपाईँले एउटा चाहिँ नदीमा लगेर फालिदिनु पर्छ नि, बाँकी भेडा आफै जान्छ क्या त्यहाँ, त्यसलाई फाल्नै पर्दैन, एउटालाई फाल्नु।
जनताको एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद।
यो नेताहरूको पनि यो जनताहरू त्यसै भएर बसिराखेको हो क्या।
युवा एकता जिन्दाबाद। नाङ्गो सरकार मुर्दाबाद।
छातीमा गोली थाप्नलाई छाती देखाएर हिँडेको तपाईँहरू?
परि आयो भने छातीमा गोली पनि थापिन्छ, तर देशको लागि थापिन्छ।
नाङ्गो सरकार मुर्दाबाद।
तर तपाईँहरूको साथीहरूलाई त पर जेल बनाउँदैछ त सरकारले।
नाङ्गो सरकार मुर्दाबाद।
यसैको लागि पनि यो आन्दोलन हो।
उल्टो सरकार होसियार।
हिजो तपाईँको राजाकालको शासनमा, राणा शासनको पालमा त्यही मुद्दाको त्यही मुर्दाबाद भन्ने नारा लगाउँदाखेरि तपाईँहरू थुनिनु पर्यो हो।
उल्टो सरकार उल्टो सरकार देश छोड। उल्टो सरकार देश छोड।
त्यसपछि अब बोल्नु पाउनुपर्छ भनेर यो व्यवस्थाहरू ल्याएको हो कि होइन?
लाटा सरकार होसियार।
गणतन्त्र। अब गणतन्त्र पनि तपाईँको हिजोकै जस्तो राणा शासन भइदियो भने यो शासन कसले चलाइरहेको रहेछ?
लाटा सरकार होसियार।
यो शासनको अर्थ के हो?
होसियार।
हामीले तपाईँको विरुद्धमा नारा लाउँदा नराम्रो काम गर्यो भन्दा हामीलाई लगेर थुनिनु पर्ने भने यो संस्था, यो अहिलेको राज्य कहाँ छ?
युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद।
त्यो राणा शासन र तपाईँको राज्य शासनभन्दा कम शासन छैन भन्ने कुराको चाहिँ यहाँ आँखा खोलिएको छ।
दलालहरू होसियार। दलाल सरकार मुर्दाबाद।
त्यसले गर्दाखेरि यो त टुँडिखेलमा मात्रै एउटा घटना घट्या हो, अब देशव्यापी रूपमा यो घटना घट्दैछ।
जनताको एकता जिन्दाबाद। जनताको एकता जिन्दाबाद।
तपाईँहरूको सडक आन्दोलन, यो आन्दोलन देखेर चाहिँ राज्य व्यवस्था भत्किए जस्तो देखिन्छ।
युवाहरू आइसके।
अब के राज्य व्यवस्था नै परिवर्तन गर्नुहुन्छ तपाईँहरूले?
युवाहरू जाँदैछन्।
होइन, हामीलाई जम्मा 165 जना मान्छे चाहिएको छ।
युवाहरू जाँदैछन्।
यो 165 जनाको डिग्री होल्डर हामीसँग छ यहाँ। यो देशलाई कसरी चलाउनु पर्छ भन्ने जम्मा 6वटा मन्त्री चाहिएको छ।
युवाहरू जाँदैछन्।
यो 6वटा मन्त्री यहाँनिर रेडी छ हामीसँग।
युवाहरू आइसके।
165 जना नै छ भनेर कसरी भन्न सक्नुहुन्छ?
युवाहरू आइसके।
165 होइन, 1000 जना छ। क्वालिफाइड 165 जना चाहिँ 165 क्षेत्रमा पठाउँछौँ हामी।
युवाहरू आइसके।
अब क्लास लिएर 6 महिनासम्म एउटै रुमभित्र तिनीहरूले पढाउने हो हामीले।
युवाहरू आइसके। युवाहरू जाँदैछन्।
पढाइसकेपछि सबैको बोली एउटै हो, यो देश बनाउने मात्रै हो।
युवाहरू जाँदैछन्।
यहाँ रामायण महाभारत पढ्न जाने होइन, राजनीतिका त्यो 10 थरी कुरा गर्ने होइन।
लाटा सरकार मुर्दाबाद।
यहाँ त अर्ग्यानिक कुरा गर्ने हो, बनाउने हो देश।
नाङ्गो सरकार मुर्दाबाद।
आज बालेन शाहले कहाँ गएर के भाषण गरेर देखाएको छ तपाईँहरूले?
नाङ्गो सरकार मुर्दाबाद।
छैन नि त। ऊ अभियानमा छ, बनाउने अभियान।
उल्टो सरकार मुर्दाबाद।
बनाउने कुरामा भाषणले काम गर्दैन क्या, काम गर्नु पर्यो क्या।
उल्टो सरकार मुर्दाबाद।
हाम्रा नेताहरू छ नि, रामायण सुनाएर बस्छ यहाँ, एउटा माइक पायो भने 2 घन्टा छोड्दैन, महाभारत सुनाएर बस्छ।
दलालहरू होसियार। दलालहरू होसियार।
तेरा यस्ता भाषण धोती लगाइदिन्छ हामीलाई।
होइन, राज्य निकायले यति बेला सुरक्षा निकायले सीसीटीभी फुटेज हेर्दै तपाईँहरूलाई समाइरहेको छ।
युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद।
सुनको झोला चाहिँ कहाँ छ त?
ठिकै छ,
सुनको झोला खोज्छ कि खोज्दैन राज्यले?
दलाल सरकार मुर्दाबाद।
राज्यले अब सबै कुरा खोज्दैछ होइन, हामी
नाङ्गो
तर
जनताले खोज्दैछ।
सरकार होसियार।
तपाईँहरूलाई मात्रै खोज्दैछ त, गरिब दुखीलाई मात्रै खोजिरहेको छ यति बेला सीसीटीभी फुटेज हेर्दै।
युवा बेच्न पाइँदैन।
यो 3 करोड जनतालाई हाल्ने जेल बनाऊ, 3 करोड हाल्ने जेल बनाऊ।
यस्तो सरकार चाहिँदैन। युवा एकता जिन्दाबाद।
यहाँ कार्यकर्ताहरू आज यो आन्दोलन मान्छे कम देख्नु भएको छ, तर तपाईँहरूको लोकप्रिय मिडियाबाट करोडौँ जनताले हामीलाई हेर्नु भएको छ क्या।
युवा एकता जिन्दाबाद। दलाल सरकार होसियार।
यो समर्थन हो हाम्रो लागि। तर सबै सङ्घ सङ्गठनहरू यहाँको भाइहरूको आन्दोलनको के खालको खाका हो, अभियान के हो, या उहाँहरूको आन्दोलन पनि कोही मन्त्री बन्ने छ कि कुनै पार्टीको केन्द्रीय सदस्य बोलाइदिएर जाने खालको छ कि, यो विश्लेषण गर्दैछ क्या।
नाङ्गो सरकार होसियार। उल्टो सरकार होसियार। युवा एकता जिन्दाबाद। उल्टो सरकार मुर्दाबाद।
अब लगभग खाका बनिसकेको छ।
युवा बेच्न पाइँदैन।
एउटै नारा, यो देश बनाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने नारा भएको भएर अब सबै सङ्गठनहरू अर्को हप्ता 10 दिनभित्रमा हामीसँग जोडिसकेका हुन्छ।
सहकारी पीडितलाई न्याय दे. वित्तीय पीडितलाई न्याय दे.
त्यसपछि देशको 77 जिल्लाबाट यो आन्दोलन सुरु हुन्छ।
वित्तीय पीडितलाई न्याय दे.
कतिवटा जेल बनाउनुहुन्छ,
ओहो,
युवाको एकता जिन्दाबाद।
कहाँ कहाँ लगेर हामीलाई खाँच्नुहुन्छ, बनाउनुहोस्।
उसो भए
च्यालेन्ज छ हाम्रो तपाईँलाई। ल,
22 अर्ब खुचुर पकुन्दामा वसुल गर।
अब भ्रष्टाचारी थुन्ने जेल तपाईँहरू बनाउँदै हुनुहुन्छ।
भ्रष्टाचार थुन्ने काठमाडौँको लागि तयार छ।
व्यापारीको घरमा बनेको सरकार मुर्दाबाद।
टुँडिखेल अहिले हामीले 1-1.5 वर्षको लागि त्यो लुटेर थुन्ने जेलै बनाउँछौँ।
व्यापारीको बनेको सरकार मुर्दाबाद।
अब धेरै छ नि त, 35 वर्षदेखि लुटेको मेरो विचारले 20-30 हजारजना होला।
राष्ट्रिय व्यापारीको घरमा बनेको सरकार मुर्दाबाद।
होइन, देशको लागि त अब क्यापेबल मान्छे त्यही हो।
राष्ट्रिय व्यापारीको घरमा बनेको सरकार मुर्दाबाद।
अब तपाईँहरूको यो मुद्दामा पनि के भन्नुभएको छ भने बालेन आउन, कोअर्डिनेसन गर न भन्छ होइन।
युवा एकता जिन्दाबाद।
कुन साथीहरूले भने त्यो म जान्दिनँ, तर म चाहिँ बनाउँदै गर, महानगरपालिकामा आफ्नो काम गर्दै गर।
युवाहरू आइसके। युवाहरू आइसके।
हामी यता सडकमा छौँ।
हामी लोड्न छौँ।
ओके, धन्यवाद।
जुन दिन हामीलाई बालेनको आवश्यक पर्छ, जुन दिन राज्यले बालेनलाई प्रधानमन्त्री घोषणा गर्छ नि, तपाईँ चुप लाएर बस्नु, थपक्क टिपेर लगेर तपाईँलाई बनाउनु, हामी बनाउनु हो, हामीले केही भनिदिनु पर्दैन।
सडकबाट तपाईँहरूले बनाउनु। हस्, धन्यवाद, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद है।